दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भूपेन्द्रको बुवाले पनि उसको कान्छा छोरालाई फोन गर्छ र छोराले दर्शन नमस्ते भन्छ। अनि बुवाले चाहिँ दर्शन बाबु दर्शन, ठुलो समस्या आयो भन्छ। हेर न तेरो मम्मी र तेरो बहिनीले त कहिले सुख नदिने भयो, विष खाएछन्, हेरोस् अहिले स्वास्थ्य चौकी ल्याएको छु, अलिकति पैसा खर्च नपुग्ने भयो, अलिकति पैसा हाल्दैन, अलिकति पैसा पुगेन भन्छ। अनि उसको छोराले चाहिँ विष खाएछन् अरे, के भन्दैछ त, हस्पिटलमा के भन्नु? अनि उसको बुवाले के भन्नु र, चाँडै ल्याउनु भएछ, न त ज्यानै जाने भएछ, न त चिन्ता नगर्नुहोस्, कोसिस गर्छौँ भनेको छ, लौ न बाबु पैसा चाहिँ चाँडै पठाइदिएन भन्छ। र उसको छोराले चाहिँ ल ल हुन्छ, यो दाइलाई चाहिँ भन्ने कि नभन्ने भन्छ। अनि उसको बुवाले चाहिँ नभन नभन बाबु, त्यो भुन्टीको झन् चिन्तामा छ, आमा र बहिनीको झन् यो यस्तो हालतमा भएछ, झन् तनाव लिएला भन्छ। र अनि छोराले तनाव त जे भए पनि दाइलाई मतलब छैन भन्छ। फेरि बुवाले हो त्यो त अब त्यो भन्दा नि नभन्, बरु पैसा चाहिँ चाँडै पठाइदिएन बाबु, बरु के कस्तो हुन्छ म तँलाई खबर गरिहाल्छु नि भन्छ। के गरिहाल्यो त्यहाँ आइहाल्यो भने छोडिदे छोडिदे, पहिला चाहिँ फसाइदिए, के के हुन्छ त्यो सबै आफै सम्हाल्छु भन्छ। अनि छोराले चाहिँ हस् बुवा म चिन्ता नगर्नुहोस्, म के हुन्छ कसो जानकारी गरेर गर्नुहोस् भन्छ। अनि उसको बुवाले चाहिँ ल ल भन्दै राख्छ फोन। र त्यहाँदेखि झन्नै मैले भूपेन्द्रले आयो भने बुहारीले भेट्छ भनेर भन्न लागेको थिएँ, धन्न मैले मुखबाट खुस्केन भनेर के हो के हो भन्दै म सम्झिँदै हो यहाँ जान्छ। र फेरि उसको छोराले पनि, कान्छा छोराले पनि सम्झिन्छ, ज्यान पनि माया नलागे कस्तो दाइलाई थाहा नपाई पठाइदिनु पर्यो, यति दाइले थाहा पाउनुभयो भने पठाउनु नै दिनुहुन्न होला, पैसा पठाइदिएर घर जानु पर्ला भनेर सोचिरहेको हुन्छ छोराले पनि। यति नै अहिलेलाई भाग, अब अर्को भागको लागि पर्खिने पनि हुन्छ भिडियो। हस् त, जय नेपाल, बाबाई, सी you.